अब यसपछि मार्कण्डेय पुराण छ। मृकण्डुको आयु 5 वर्ष थियो, 5 वर्षमा त मर्नु थियो। मृकण्डुका छोरा मार्कण्डेयको है, के गर्ने होला, यसको आयु कसरी बढाउने होला, कसरी बढाउने होला भन्ने चिन्ता पऱ्यो मृकण्डु ऋषिलाई। छोरालाई दीर्घायु बनाउनु पाए हुन्थ्यो भनेर केही उपाय गरेर के होला, एउटा बुद्धि आयो। ऋषि महर्षिहरू, महाजनहरू, सिद्धहरू यहाँबाट हिँड्नुहुन्छ, हे रुयै दो बाटोमा बस्नु पर्यो भनेर दो बाटोमा बसेर आउने जाने सबैलाई दण्डवत प्रणाम गर्न लगाउनु भयो। संयोगले सप्त ऋषिहरू पनि आउनुभयो रहेछ। चिरायु भव, चिरञ्जीवी भव भन्ने निस्केछ है मुखबाट। मृकण्डुले भन्नुभयो यसको त आयु 5 वर्षदेखि छैन, यो हाम्रो आशीर्वाद व्यर्थ जाँदैन, यिनलाई महामृत्युञ्जयको मन्त्र दिन पर्यो, भगवान शिवको आराधना गर्नु पर्यो भन्नुभयो र सप्तर्षिहरूले महामृत्युञ्जयको मन्त्र दिनुभयो। एउटा मृत्युञ्जय हुन्छ, एउटा महामृत्युञ्जय हुन्छ। मृत्युञ्जय भनेको ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्ष्यमामृतात्, यो मृत्युञ्जय। ओम हौम ओम जुम ओम स ओम भूर्भुवः स्व ओम त्र्यम्बकम यजामहे सुगन्धिम उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्ष्यमामृतात् स्व भुव भू ओम स जुम हम ओम, यस्तो बीज लगाएपछि त्यो फेरि महामृत्युञ्जय हुन्छ। महामृत्युञ्जय जप गर्न थाले शिवजीको मन्दिरमा। अगाडि शिवलिङ्ग छ, 5 वर्ष पुग्न लाग्थ्यो, भयङ्कर डरलाग्दो राँगामा बसेर यमराज मार्कण्डेयको आत्मा लानलाई आफै आए। डरलाग्दो देखेपछि जम्मै अँगालो हालेछन् भगवान् शिवजीलाई मार्कण्डेयले। भगवान् शिव त प्रकट हुनुभयो त्रिशूल लिएर। सर्वकल्पान्त जीवन 7 कल्पको आयु भगवान् शिवका प्रसादले मार्कण्डेयले प्राप्त गर्नुभयो। सप्तकल्पान्त जीवन। आजकल हाम्रा जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ, केक काट्ने गर्ने होइन हजुर, बत्ती निभाउने पनि होइन, त्यो हाम्रो संस्कृति सभ्यताको कुरा होइन। हामीले अष्टचिरञ्जीवीको पूजा गरेर मार्कण्डेयको पूजा गर्ने, राम्रो गर्ने, दिनदुखीलाई सदाव्रत गर्ने, वृक्षहरू लगाउने, मन्दिरमा षोडशोपचारले पूजा गर्ने, यिनलाई हाम्रा छोराछोरीलाई त्यस्तो संस्कार बसाल्न सिक्नुपर्छ। मार्कण्डेयले तपस्या गरेका बेलामा नरनारायणले दर्शन दिनुभयो तपस्या स्थलमा। शिव पार्वती आएर पनि दर्शन दिनुभयो। तपाईँ त अब पौराणिक बन्नुहोस् भनेपछि मार्कण्डेय पुराण विरह मार्कण्डेय उवाच आउँछ चण्डीमा, त्यो पनि मार्कण्डेय पुराण अन्तर्गतको हो। पुराणको प्रवक्ता बनाइदिनु भयो। के इच्छा छ भनेर सोद्धाखेरि मलाई त हजुरको माया हेर्ने इच्छा छ भन्नुभएछ मार्कण्डेयले। एक दिन ध्यान गर्दै बसेको त पानी बढ्दै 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 आएछ, आश्रम पनि डुबायो, उनलाई पनि समुद्रमा गोता खुवायो। यति गोता खाए, यति गोता खाए, हैरान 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 परेपछि उत्तर दिशामा एउटा बरको रुख देखे। उत्तरतिर गएको हाँगामा एउटा बरका पातमा फेरि बाल गोपाल कृष्ण देखे। कस्तो गरेका थिए किन? करार बिन्देन पदार बिन्दम, हातले गोडो पक्रेका, कहाँ लगेका? मुखमा लगेका यो बुढी उम्लो। करार बिन्देन पदार बिन्दम मुखार बिन्दे विनिवेशयन्तम, मुखरूपी कमलमा गोडाको उम्लो लगाएर राखेका, चुसेका। बटस्य पत्रस्य पुटे शयानम, सानो बरको पातमा सुतेका। बालम मुकुन्दम मनसा स्मरामी, त्यस्ता बालगोपाललाई मनमा नै चिन्तन गर्दै गर्दै मार्कण्डेय नजिकै नजिकै जानुभएको थियो। त्यो बालगोपालले स्वाँ सास लिँदाखेरि त फ्वाँ गरेर पेटमै पुगेछन्।
बालगोपालका पेटमा पुगेका हो, पेटभित्र त तीन त्रिलोक 14 भुवन। यस्योदरे नन्ततनो महात्मन ब्रह्माण्ड लक्षाणी परिस्फुरत्यलम। बालगोपाल कृष्णका भित्र त लाखौँ लाख ब्रह्माण्ड छन् हे, आँखामा तारा चम्केका छन्। तीन त्रिलोक 14 सबै देख्दाखेरि आफ्नो आश्रम पनि देखेछन्, कुटी पनि देखे, भित्रै साधना गर्न लागेको आफूलाई पनि देखेछन् नि त्यो कुटीमा। आश्चर्यमा परेका थिए। भगवान्ले फा गरेर बाहिर सास लाँदा फुत्त आफ्नै आसनमा छन् बरु, समुद्र पनि छैन, बरको रुख पनि छैन, कृष्ण पनि छैनन्। आफू जसरी बसेका थिए त्यसरी हजुरको माया हेर्ने भनेको हुनाले माया देखाइदिनु पर्छ परमात्माले।